यसरी कन्सर्ट गर्छ। अब कस्तो प्रकारले गर्नुभयो होला त्यो त हामी भोलि पर्सि मरेर माथि जाँदा मात्रै पुगिन्छ, चाल पाइन्छ। तर एटलिस्ट हामी यति बुझ्न सकिन्छ कि सल्लाह गर्दै गर्दाखेरि यस्तो भन्नुभयो होला परमेश्वरले, होइन हामी मान्छे जातिलाई फ्री will पनि दिँदैछौँ, मलाई त डर पनि लाग्दैछ। सुन्नुहुँदैछ है। अब यो चाहिँ ह्युमेनली स्पिकिङ हामीले बुझोस् भनेर त्यो प्रकारले त्यो भाषा घटाएर तल ल्याएर भनेको हो। किनभने अहिले नमुना दिएपछि अन्त म तपाईँले बुझ्नुहुन्छ। मान्छेलाई फ्री will पनि दिँदैछौँ, यस कारणले गर्दा डर पनि लाग्दैछ, हाम्रै स्वरूपमा त बनायौँ, फ्री will पनि दिँदैछौँ। कतै यो फ्री विललाई अथवा स्वेच्छालाई अथवा चुन्ने छान्ने क्षमतालाई दुरुपयोग गरेर मान्छेले हामीले भनेको मानेन भने, भरे शैतानले भनेको मान्यो भने के हुन्छ भन्दाखेरि, त्यो के हुन्छ भनेर परमेश्वरले भन्नु पर्दैन, तर हामीले बुझ्ने हिसाबमा चाहिँ डरसरी भन्ने शब्द, डरसरी भन्ने शब्द नि अब एउटा नमुना भन्छ अनि मात्रै बुझिन्छ है। तपाईँको छोरा 16-17 वर्षको भयो, छोरी 16-17 वर्षको भयो, अहिलेसम्म सपिङ गरेको छैन, एक्लै गएर गाडी एक्लै कुदाएको छैन, अनि बल्ल बल्ल सरकारले लाइसेन्स दियो, अनि आमा बाउ तपाईँहरू एक्सपर्ट ड्राइभरहरू पछाडि बस्नुभयो। कहाँ बस्नुभयो तपाईँहरू? आज चाहिँ ब्याकसिट ड्राइभर भन्नुहोस्, ब्याकसिट ड्राइभर हुनुभयो। अनि छोरीलाई छोरालाई अगाडि राखेको छ, अनि लाइसेन्स त सरकारले दिएको छ, तर पनि ला यसलाई सरकारले लाइसेन्स त दिएको छ, हाम्रो आँखा अगाडि त यो त बच्चै हो, यसले अभर पार्दैन, सिस्नो गाडीमा हाल्दैन यसले हामीलाई भनेर पछाडिपट्टि आमा बाउ अलिक थरथर थरथर हुन्छ कि हुँदैन भन्नुहोस्? हुन्छ भन्नुहोस् न सब। अहिले अरुण भाइले के खानेकुरा त दिन्छ होला, बिहानैदेखि फास्टिङ प्रेयर बसे जस्तो मात्रै त भन्नुभयो नि, हुन्छ भन्नु पऱ्यो नि, ल ताजा हो। अब यस प्रकारले जब सानो नानीलाई अलिक ठुलो भएपछि त्यसलाई तपाईँले धेरै पैसा दिएर केही प्रमुख कामको निम्ति बजार पठाउनु हुँदैछ, जिम्मेवारीको निम्ति पठाउनु हुँदैछ भने ला यत्रो पैसा दिएको छ, बा यसले त्यो पैसालाई मिसयुज गर्ने हो कि दुरुपयोग गर्ने हो कि बिग्रिन्छ कि भन्ने हेका अथवा त्यति ध्यान त हामी दुई फुटे मान्छेको हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ हो। त्यस कारणले त परमेश्वरले मान्छेलाई बनाउँदै गर्दाखेरि त्यो दुईटा शब्द लगाएको छ। एउटा चाहिँ यसको नसा मात्रै मैले पृथ्वीको वरिपरि एक फोनको घुम्ने गरी बनाइदिएको छु, यस्तो अचम्म प्रकारले बनाइदिएको छु। अर्को चाहिँ यस्तो त बनाएँ बनाएँ चुन्ने छान्ने क्षमता पनि दिँदैछु, यस कारणले गर्दा डर सरीको छ है। के छ भन्नु सक्नुहुन्छ नि?
डरसरी।
डर सबै छ। त्यस कारण कतै यसले मिसयुज पो गर्छ कि भनेर चाहिँ परमेश्वरले यस्तो खालको सल्लाह गर्दै गर्दाखेरि चाहिँ त्यति बेला परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले यस्तो हुन्छ भनेर जान्नुहुन्थ्यो। यस कारणले गर्दा परमेश्वरले दुईटा योजना भन्नुहोस् सबजना, कतिवटा योजना?
दुईटा योजना।
God had basically two plans for the human beings हो। अनि प्लान ए अथवा योजना नम्बर ए चाहिँ के थियो भन्दा, बनाऊ, फ्री will पनि दिउँ, उनीहरूलाई चुन्ने छान्ने क्षमता पनि दिउँ, उनीहरूले चुन्ने छान्ने क्षमताद्वारा भोलिको दिन चुन्यो छान्यो हामीले भनेकै मान्यो भने हामीसँगै बस्छ, बस्छ कि बस्दैन? हामीसँगै बस्छ, केही बिग्रिँदैन। यो चाहिँ योजना नम्बर 1 अथवा ए भयो। योजना नम्बर ए भन्नुहोस् त, ए। तर जस्ट इन केस काम बिगार्यो, चुन्ने छान्ने क्षमताद्वारा त्यसले काम बिगारिहाल्यो भने चाहिँ योजना नम्बर बी भन्न सक्यो,
योजना नम्बर बी, Plan be.
प्लान बी भन्नुहोस् त। Plan बीमा चाहिँ उहाँले के गर्नुभयो भने चाहिँ हो फेसा फुस्काउँछ, हामी मान्छे जातिलाई भोलि पर्सि भन्न सक्छौँ, यस कारणले गर्दा योजना नम्बर बी पनि राख्नुपर्छ। त्यस्तो भयो भने चाहिँ के गर्ने भन्दा पुत्र प्रभु यीशु मसीहले त्यति बेला भन्नुभयो, म गएर संसारको लागि मरिदिन्छु त्यति बेला। यस कारणले गर्दा प्रभु यीशु मसीहलाई चाहिँ ल्याम्ब अथवा मेमना स्लेन मर्नुभयो before the foundation of the world भनेको चाहिँ संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मर्नुभयो भनेर चाहिँ प्रकाशको किताब 13 अध्यायको 8 पदमा योजना नम्बर बीमा त्यो राखेको थियो। पढ्नुहोस् अब प्रकाश 13 अध्यायको 8 पद पढ्नुहोस् त, लु बिस्तारै पढ्नुहोस् है। आज हामीहरूकोमा ट्रान्सलेट छैन, त्यसले गर्दा हड्याङ मड्याङ गर्नु पर्दैन।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
पृथ्वीमाथि गर्नेछन् तिनीहरूले संसारको उत्पत्तिदेखि थुमाको। हेर्नु, यस कारणले गर्दा हेर्नुहोस् त, विश्व बनिनु कहाँ छ कहाँ छ, मान्छे बनिनु कहाँ छ कहाँ छ। त्यस कारण त परमेश्वरले मान्छेलाई बनाउनुभन्दा अगाडि नै त्रिएक परमेश्वरले सल्लाह गर्दा दुईटा शब्द चलाएको रहेछ। अब दुईटा शब्दमा दिदीबहिनीले भन्नुहोस् कतिको ध्यान छ। दुईटा शब्द मान्छेलाई बनाउँदै गर्दा दुईटा शब्द के के प्रयोग गरेको थियो? सक्यो तपाईँहरू 3 सेकेन्ड सक्यो हो, सक्यो।
Fearfully and wonderful.
यस्तो ढिलो हुनु हुँदैन, यसले पत्ता हजुर
Fearfully असल। Fearfully and wonderful.
हो त्यति त भन्नुहोस् न फ्याट्टै, नभए त युएसएले निल खान्छ त इन्डियाकोहरू। फियरफुल्ली वन्डरफुल्ली, भययोग्य रीतिले आश्चर्यपूर्ण रीतिले, ठ्याक ठ्याक भन्नु पऱ्यो नि, यति त आउनु पऱ्यो नि त हो। अनि अब किन चाहिँ आश्चर्यपूर्ण रीति भनेको चाहिँ मैले बताएँ, ब्रेनको नसा मात्रै तानेर धागो जस्तो फिजायो भने चाहिँ वर्ल्डको एक फन्का पुग्छ अरे। त्यो त अब कसै गर्दा डाइजेस्ट हुँदैन, मलाई पनि अहिलेसम्म डाइजेस्ट भएको छैन। मैले क्लासिक पढ्दाखेरि पढेको हेर्नु त कस्तो होला, त्यस्तो नसाभित्र ब्लड कुद्नु भनेको फेरि कस्तो होला। यस कारणले गर्दा परमेश्वरले अद्भुत प्रकारले मान्छेलाई बनाएको आश्चर्य रीतिले अनि भययोग्य रीति भन्ने मैले बताएँ, फियरफुल रीति बताएँ। तर अब मानिदिएको भए मान्छे जातिले पाप नगरेको भए चाहिँ आज अदनको बगैँचामा कतिवटा मात्रै आज्ञा थियो। आदमको बाइबल चाहिँ यत्रो ठुलो मोटो हुँदैन थियो। आदमको बाइबल चाहिँ एक पन्नाको बाइबल मात्रै भन्नुहोस् सबजनाले, वान पेज बाइबल भन्नुहोस्।
एक पन्नाको बाइबल, One page Bible.
आदमले यस्तो बोकेको हुन्थ्यो, ट्याक्कै पल्टाउँदा एक पन्ना मात्रै हुन्थ्यो, अनि त्यहाँ खालि चारवटा पद मात्रै रहेको हुन्थ्यो। हवाको पनि एक पन्नाको मात्रै बाइबल हुन्थ्यो, यस्तो पल्टाउँदा एक पन्ना मात्रै। के हुन्थ्यो भन्दाखेरि चाहिँ खालि चारवटा आज्ञा मात्रै थियो मानिदिएको भए चाहिँ। के थियो भन्दाखेरि चाहिँ 2 अध्यायको बिस्तारै बिस्तारै पढौँ, 2 अध्यायको 24 पदमा तिम्रो परिवार बढ्दै गयो भने तिमी बाबुआमादेखि छुटेर बस्नु, इमोसनली अलग बस्नु भन्ने एउटा थियो। लु पढ्नुहोस्।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
यसै कारण बाबुलाई र छोड्नेछ, नसुन्नेछ, एउटा आज्ञा। यो चाहिँ कमान्डमेन्ट है, सुन्नुहोस् सबजनाले। यस कारणले गर्दा बिहा गरिसकेर जोइन्ट फ्यामिलीमा बस्नु त राम्रो हो, सुन्नुहोस् है सबजनाले, जोइन्ट फ्यामिलीमा बस्नु राम्रो हो, तर सबजना ध्यान दिएर सुन्नुहोस्। तर जोइन्ट फ्यामिलीमा बसे तापनि बुढा र बुढीको डिसिजन चाहिँ अलग्गै हुनुपर्छ। बुढा र बुढीको डिसिजनमा बाबुआमाले आएर के अरे अर्ती चाहियो भने दिन सक्छन्, तर इन्टरफेयर गर्नु हुँदैन। जब केटा र केटी बिहा भइसकेपछि बाबुआमाले आएर चाहिँ इन्टरफेयर गरिबस्यो, हस्तक्षेप गरिबस्यो भने त्यहाँ फुट्ने डर हुन्छ। यस कारणले गर्दा बुढा र बुढीले सल्लाह गर्नु पर्यो, बुढा बुढीले के किन्ने सल्लाह गर्नु पर्यो, के गर्ने बुझेन जानेन भने चाहिँ आमा बाउकोमा सल्लाह लिन जान सक्छ। यस कारण फेरि बिहा गरेको केटीले पनि कहिले घरभित्रको कुरा लगेर आमा बाउलाई सुनाउनु हुँदैन, अनि छोरीले पनि सुनाउनु हुँदैन, अनि आज बुहारीले पनि सुनाउनु हुँदैन। त्यस्तो गऱ्यो भने चाहिँ त्यो घर लामो टक्छ। तर अब बिहा गरेर बुहारी गयो, तर अब घरकै आमाले चाबी बोकेर हिँडिबस्यो नि ती बुढी आमाले भनेदेखि चाहिँ गयो बिग्रियो भने झन् अब त्यो घर। त्यही भएर कतिजना बोजूको चाहिँ यस्तोमा झुप्पा चाबी हुन्छ, यस्तोमा हेर्नुहोस् है झुप्पा चाबी बोकेको हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो, कडा रहेछ बोजू भनेर बुझिहाल्नु पर्यो। चाबी चाहिँ बोजूकोमा यस्तो छ भने चाहिँ डराउनु पर्छ। यो बुझ्नु हुँदैछ नि, त्यो इमोसनली डिट्याच भन्छ। बिहा भइसकेपछि एकदम छोरा बुहारी जे सल्लाह गर्छ गर, नबुझेको कुरा बाबुआमालाई सोध्न सक्छ, तर इन्टरफेयर गरिबस्नु हुँदैन। यो कुरा। अब यस कारण एउटा आज्ञा त्यो भयो 2:15 पदमा। त्यस कारण मैले वान पेज बाइबल भन्दैछु नि, 2:15 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
लिनुभयो अझ अदनको बगैँचामा। 2 नम्बर आज्ञा के रहेछ भन्नुहोस् सबजनाले। बारी त बनाएकै थिएन त्यति बेला, अदनको बगैँचा भन्नुहोस् त। बगैँचा चाहिँ खालि खनजोत गर्ने, यताउता त्यसलाई गोडमेल गर्नु भन्छ। बारी भनेको त पछाडि ट्यारेसन भन्छ, हामीले बनाएको ट्यारेसन। अदनको बगैँचा परमेश्वरले बनाइदिएको। अब अर्को चाहिँ के होला दाजुभाइले भन्नुहोस्, अर्को आज्ञा के थियो होला? 7 दिन काम गरेपछि म पनि बिसाउँछु, तिमीहरू पनि बिसाउनु भन्नुहोस् न, बिसाउनु, सबत डे भन्छ। अब अर्को चाहिँ के थियो आज्ञा, त्यो चाहिँ तपाईँहरू अर्को पालि बाइबल स्टडीमा मलाई होमवर्क गरेर भन्नुहोस्, तपाईँहरू पनि पढ्नुहुन्छ कि हुनुहुन्न। एउटा चाहिँ भयो बुढाबुढी, हजुर होइन, त्यहाँ लेखेको हुनुपर्छ आज्ञा 1 र 2 अध्यायमा हो। त्यो अहिले मैले जसरी देखाएँ 2 अध्यायको 15 पदमा खनजोत गर्नु भन्ने, देखरेख गर्ने भन्ने, 2 को 24 पदमा आज्ञा हो। अनि अब विश्राम दिन भन्ने पनि त्यहाँ छ, 7 दिनमा विश्राम गर्नु। अब अझै एउटा छ, त्यो तपाईँहरूले पत्ता लगाएर अर्को पालि बाइबल स्टडीमा भन्नुहोस्। त्यसो गर्दाखेरि चराको बच्चा जस्तो मात्रै विश्वासी हुँदैन। चराको बच्चाले कसो गर्छ हेर्नुहोस् त, मात्रै गर्छ, आफै चाहिँ खाँदैन। यस्तो पनि दिनु पऱ्यो, अलिकति उठ्नु पऱ्यो, अर्को पालि भन्नु पऱ्यो। त आदम र हवाको कतिवटा बाइबल, कति पन्नाको बाइबल हुँदो रहेछ? एक पन्नाको मात्रै हुँदो रहेछ। अब यस कारणले गर्दा परमेश्वरले योजना नम्बर बी अथवा प्लान बीमा चाहिँ देख्नुभयो मानिस जातिले पाप गर्छ। यस कारण जगतको उत्पत्तिभन्दा अगाडि नै प्रभु यीशु मसीहले अठोट गरिहाल्नुभयो, म मर्न जान्छु भनेर। यस कारण उहाँ मरिसक्नु भएको थियो, उहाँको भावनामा, विचारमा उहाँले अर्पण गरिसक्नु भएको थियो मान्छे जातिको लागि। यस कारणले गर्दा प्रभु यीशु मसीह जन्मिनुभन्दा अगाडि नै त्यो छुटकाराको योजनामा अब परमेश्वरले पहिला सृष्टि गर्नुभयो, हामीले हेऱ्यौँ। सृष्टि गरिसकेपछि मान्छे जातिलाई बनाउनु भयो। अब परमेश्वरले छुटकाराको काम भन्न सबजनाले।
छुटकारा।
अब छुटकाराको काममा चाहिँ सपोज दिपेन भाइको चाहिँ स्कोफिल्ड बाइबल छ भने अहिले म घरमा गएर हेर्नुहोस्, भजनको किताब 107 अध्यायमा त्यहाँ लेखेको छ, प्रभुबाट छुटकारा पाएका लोकहरूले चाहिँ प्रभुलाई धन्यको भनौँ भनेर लेखेको छ भजनको किताब 107 अध्यायमा हो। त्यहाँबाट त्यो स्कोफिल्ड बाइबलको मुनि चाहिँ रिडेम्सनको नोट छ। रिडेम्सन भनेको के हो, छुटकारा भनेको के हो, तिनवटा त्यसको अर्थ छ। यति राम्रो स्कोफिल्ड बाइबलमा चाहिँ दिपेन भाइकोमा छ होला, अहिले हामी पढ्दैनौँ तर त्यहाँ पाउँछ, यति दामी छ। त्यहाँ चाहिँ के भन्छ भनेदेखि चाहिँ मेरो पछाडि भने हेर्नुहोस्, थाहा नभए तापनि एगोराजो भन्नुहोस् त।
एगोराजो।
यो चाहिँ अब ग्रिक भाषा है। एगोराजो भनेको चाहिँ किन्नु भनेको, छुटकारा। त्यहाँबाट एक्स एगोराजो भन्नुहोस् त,
एक्स एगोराजो।
त्यो भनेको चाहिँ किनेको सामानलाई पर पन्साउनु भनेको हो। त्यहाँबाट भन्नुहोस् लुत्रो भन्नुहोस्, लुत्रो भनेको चाहिँ बोकेर लग्यो सामान भनेको हो, लग्यो भनेको।
लुत्रो।
अब सुन्नुहोस्, एगोराजो भनेको चाहिँ किन्नु भनेको चाहिँ तपाईँ र म दोकानमा गयौँ, एउटा घडी मन पर्यो, फ्रिज मन पर्यो, वासिङ मेसिन मन पर्यो, तपाईँ र मैले किन्छौँ। किनिसके बित्तिकै जुन किन्यो त्यो आइटमलाई दोकानदारले के गर्छ, चट्टै प्याक गर्छ, गर्दैन? प्याक गरेर भयो भने अलिकति यता सार्छ, यो है उहाँको भनेर टिक गरिराख्छ, अलिकति यता सार्छ। सारेपछि उता नेपाली इन्डियामा हो भने चाहिँ तपाईँ र म के गर्छौँ, एकछिन अलिक सब्जी किन्नु छ कि आइहाल्छु, 15 मिनट यहीँ होस् ल भन्नु, हुन्छ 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 तपाईँको यहीँ सही दाग लगाएको छ। त्यहाँबाट 15 मिनट पछाडि एकछिन पछाडि आएर सब्जीको झोला पनि बोकेर आउँछ। त्यो फ्रिज किन्यो भने एउटा भारी बोक्ने लगाएर भरिया लगाएर सट्टै त्यहाँबाट लान्छ। भन्नु नेपाली भन्नुहोस्, किन्नु, पर सार्नु, लानु।
किन्नु, पर सार्नु, लानु।
त्यस कारण त परमेश्वरले पनि तपाईँ र मलाई योजना नम्बर बीमा चाहिँ किन्ने योजना बनाउनु भयो। पापमा बेचिने रहेछ मान्छे, पापमा चाकिने रहेछ, नोकर हुने रहेछ। यस कारण म यसलाई पहिला किन्छु, किनिसकेपछि पर सार्छु, पर सारेपछि लान्छु भनेर योजना बनाएको छ यो कुरा। त्यस कारण परमेश्वरले उत्पत्तिको किताब 3 अध्यायको 15 पदमै त्यो योजना भन्न थालिहाल्नुभयो। मान्छेले पाप गर्ने बित्तिकै भन्न थालिहाल्नुभयो, योजनाले काम गर्न सुरु गरिहाल्यो। प्लान ए त फेल भयो। प्लान ए फेल भयो भनेको चाहिँ आदम र हवाले पाप गर्यो। पाप गरेपछि त त्यो एक पन्नाको बाइबल चाहिँ मानिलिउँ 2 पेज भन्नुहोस्।
2 पेज।
किन 2 पेज भन्दा यता हेर्नुहोस्, पाप गर्ने बित्तिकै 4टा आज्ञाबाट बढेर 10वटा भयो, 10 कमान्डमेन्ट्स। कति भयो?
10 commandments.
त्यहाँबाट फेरि अझै पाप गर्दै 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 गइसकेपछि त जम्मा बाइबलमा 613वटा आज्ञा भयो। अनि 613वटा त बाइबलको आज्ञा भयो। अब संसारको कानुन विचार गर्नुहोस् कति भयो, मान्छेलाई थाम्नु नसकेर जतासुकै पनि कानुनै कानुन कानुनै कानुन बनाउँदा पनि मान्छेको अपराध बढेर गएको गएकै भयो। अब गलातीको किताब 3 अध्यायमा आउनुहोस्, किन कानुन बनिएको, किन 10वटा किताबदेखि बढेर चाहिँ 10वटा आज्ञादेखि 613वटा भएको भन्दा चाहिँ गलातीको किताबमा आउनुहोस्। गलातीको किताब 3 अध्याय अनि 19 पद पढ्नुहोस्।
तब व्यवस्था के का लागि हो?
व्यवस्था के का लागि हो?
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा
जुन वंशलाई दिएको थियो हो। यति मात्रै भन्न सक्दैन, मेरो विषय भन्नुहोस्। अपराधहरूले गर्दा थपिएको हो, यति मात्रै। त्यो बाइबलमा बिस्तारै पढ्यो भने मात्रै बाइबल बुझिन्छ। बाइबलमा कहिले हतार गर्नु हुँदैन। परमेश्वरको वचन अद्भुत प्रकारले लुकाएर राखेको हुन्छ। अनि परमेश्वरको वचनमा यसो भनेको छ, तैँले निधारको पसिनाले भोजन खान्छस् भनेको छ। रोटी त्यसै आउँदैन। अहिले यहाँ अमेरिकामा आएर मिठो खाना पाउँदाखेरि सजिलै आयो जस्तो लाग्छ, तर त्यही रोटी चाहिँ कमाउनु बहुत अमेरिकन सिटिजन हुनै साह्रो पर्छ एक त हामी जस्तो मान्छेलाई। अनि यहाँ आएर त्यो रोटी हाम्रो थालमा आउनु भनेको धेरै मेहनत परिश्रम हुन्छ, हेर्दा मात्रै सस्तो देखेको। त्यस्तै प्रकारले परमेश्वरको वचनको लागि पनि पसिना बगाउनुपर्छ, धेरै दुःख गर्ने, बाइबल स्टडी गर्ने, मेहनत परिश्रम गर्ने, त्यस्तो व्यक्तिले मात्रै परमेश्वरको वचन खान पाउँछ। यो चाहिँ एउटा भोक लागेको बेलामा 10 जना परिवारको सदस्यहरूले हौ हौ भोक लागेर हरहर भइरहेको बेलामा चाहिँ आमाले दामी दामी व्यञ्जन बनाएर खुवाएको जस्तै हो। त आमाले कहिलेदेखि केलाइन् होला, कहिलेदेखि बनाइन् होला, कहिलेदेखि त्यो योजना गरिदिन् होला, दाल कहिलेदेखि भिजाइन् होला, अचारको लागि मनमा कति कल्पना गरिन् होला, अनि पो हामीले मजाले मिठो खाना पाएको। यस प्रकारले कहिले पनि यो नसोच्नुहोस् कि परमेश्वरको वचन मिठो आयो भनेदेखि चाहिँ ए फल्नाले बताएर गएको थियो होइन। परमेश्वरले दिमागमा हालिदिएको हुन्छ। राति कतिचोटि निन्द्रा लाग्दैन, राति निन्द्राबाट बिउजिँदा अब त्यो वचन कहाँ छ होला भने फेरि खोज्यो, एकोहोरो जस्तो भएको हुन्छ, लाटा जस्तो भएको हुन्छ, फेरि ध्यान दियो, फेरि बाइबल पल्टायो, बाथरुम जाँदा पनि त्यही ध्यान हुन्छ। त्यसो गरेर आज धेरै मरमसला, धेरै राम्रो राम्रो कुराहरू हालेर मिठो बनाएर ल्याएर खुवाएको हुन्छ। अनि त्यो चाहिँ हँस हँस खायो अनि मल मात्रै बनायो भने केही फाइदा हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले बाइबल कहिले पनि हतार गरेर पढ्नु हुँदैन, बिस्तारै पढ्नुपर्छ। अनि उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा परमेश्वरले योजनालाई अनफोल्ड गर्न थाल्नु, विस्तार गर्न थाल्नु। पढ्नुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा
तेरो र त्यस स्त्रीको बीचमा,
अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
सन्तानको बीचमा दुश्मनी हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
कुच्याउनेछ। अन्त त्यति बेलै परमेश्वरले भनिहाल्नुभयो, अब स्त्रीको सन्तान भनेको चाहिँ अब एक दिन प्रभु यीशु मसीह जन्मिनुहुन्छ, त्यहाँ प्रभु यीशु मसीहले शैतानलाई त्यहाँ हराउनुहुन्छ भनेर त्यति बेलै योजना नम्बर बी सुरु भइगयो हो। अब प्रभु यीशु मसीह जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि, अब दिदीबहिनीले पढ्नुहोस्, यशैया 7:14 पदमा लेखेको थियो, 700 वर्ष अगाडि नै भनिसकेको थियो कि प्रभु यीशु मसीह जन्मिनुहुन्छ। अब योजना नम्बर बी सुरु भयो तपाईँहरूले मेरो जीवनमा, संसारमा।
यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यसकारण दिनुहुनेछ, हेर
हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्।
हुनेछिन्, जन्माउनेछिन् भने अनि
खराबीलाई कसरी?
बस त्यति मात्रै। इमानुएल भनेको परमेश्वर हामीसँग भनेको। अब हामीले बुझिहाल्यौँ त योजना नम्बर 2 सुरु भयो, बी सुरु भयो हो, बी सुरु भयो। अब यस कारणले गर्दा अब अहिले मैले तपाईँलाई बताउँदैछु, प्रभु यीशु मसीहले हामीलाई त्यहाँ, मैले अहिले भाइ दिपेनको बाइबलमा छ भने जोसुकै बाइबलमा हुँदैन, स्कोफिल्ड बाइबलमा त्यो नोट पाइन्छ। यस कारणले गर्दा हामी बाइबल स्टडी गर्नेले पनि एउटा मात्रै बाइबल राखेर त्यो पनि बेला बेला बिर्सेर गर्नु हुँदैन। अस्ति मैले अब कसको बाइबल भन्दिनँ, चर्चमा हाम्रै यहाँ विश्वासी मध्येको एकजनाको बाइबलको लडिरहेको थियो, त्यो पनि चर्चको दैलो बाहिर पो लडिरहेको थियो। कस्तो माया लाग्यो, बाइबल पनि बिर्स्यो भने त अचम्म हो नि त हो। यस कारणले गर्दा याद गर्नुहोस्, हाम्रो बाइबल 4-5 किसिमको बाइबल हुनुपर्छ, स्टडी बाइबल हुनुपर्छ, हामीहरूको आफ्नै एउटा डेस्क हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ, अनि एकदम टाइम छुट्याएको हुनुपर्छ, अनि मात्रै हामी प्रभु आउँदा तयारी हुन्छौँ। यो चाहिँ कुरा एकदम घरिघरि म बताउँदैछु। खुदा दिएका खटिया उपर हुँदैन। प्रभुलाई ग्रहण गरेको थिएँ, जाँदै थिएँ चर्च, भ्ल्याक्कै गएपछि यस्तो हुँदैन। बाइबल पढेको मतलब नै प्रभु अब कुन चाहिँ आज्ञा मैले पालन गर्न बाँकी रह्यो, कुन चाहिँ आज्ञा अझै छ भनेर खोजी गरी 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 त्यसलाई पालन गर्ने हो, यस्तो कुरा हो।